स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले लास्ट टाइमदेखि सिडिसीको टेक्स्ट बुकबाट क्वेसन्सहरू सल्भ गर्दैछौँ। सिडिसीको टेक्स्ट बुकमा केही क्वेसन्सहरू छन्, ट्रान्सफर्मेसन्स अफ सम एन्ड प्रोडक्टका केही क्वेसन्सहरू सिडिसीको टेक्स्ट बुकमा लेखिएका छन्। यी क्वेसन्सहरूलाई हामीले अस्तिदेखि सल्भ गरेर आएका छौँ। यसमा कुन कुन किसिमका क्वेसन छन् र सिरियल्ली हामीले ए टु जेड सबै क्वेसन्सहरू सल्भ गरेर आएका छौँ। मेन हामीले लास्ट भिडियोमा पनि डिस्कस गरेको कुरा, मेन अहिले हामीले क्वेसन सल्भ गर्नलाई एकदम इम्पोर्टेन्ट कुराहरू हाम्रो लागि के भएको छ भन्दाखेरि मेन कुरा फर्स्ट मेन थिङ भनेको हाम्रो लागि हामीले फर्मुलाहरू एकदम याद गर्नुपर्ने हुन्छ हो। सेकेन्ड मेन कुरा भनेको हामीले हाम्रो लागि फर्मुला मात्रै नभइकन स्ट्रेस म्यानेजमेन्टको केही टेक्निकहरू छन् भने स्ट्रेस म्यानेजमेन्ट गर्ने, स्ट्रेस म्यानेजमेन्टलाई हेरेर स्ट्रेस म्यानेजमेन्ट को टेक्निकहरू फलो गर्ने र स्ट्रेस सकेसम्म कम लिने, पानी खाँदै पढ्ने, पानी खाँदै जे प्र्याक्टिस गर्छौँ पानी खाँदै गर्ने, यो कुराहरू एकदम हेर्नुपर्ने हुन्छ। यति गऱ्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। लास्ट टाइम हामीले क्वेसन नम्बर 1, 2, 3 सल्भ गरेका थियौँ। आज हामी क्वेसन नम्बर 4बाट सुरु गर्छौँ है। क्वेसन नम्बर 4बाट सुरु गर्छौँ। सो क्वेसन नम्बर 4मा प्रुभ that question छन्। क्वेसन नम्बर 4को एमा कस्ता क्वेसन सोधेका छन् हेरौँ है त। क्वेसन नम्बर 4को एमा हेर्नुहोस्, sin 15 degree times sin 45 degree is equals to root under 3 minus 1 whole upon हो। सोल्युसन हाम्रो LHS को पार्ट के छ त? LHS sin 15 degree times sin 45 degree हो। यदि यो हो भने नेक्स्ट हामीले के गर्न सकिन्छ त? 1 upon 2 times 2 sin 15 degree times sin 45 degree हो। यो भनेको 1 upon 2 times 2 sin 15 degree times sin 45 degree भनेको के हो त? 2 sin कति बेला आउँछ त? यो भनेको cos minus cos भएको बेला हो। ल यही कुरालाई युज गर्नु पर्यो नि है। के गर्ने त अब हामीले cos 15 degree minus 45 degree minus cos 15 degree plus 45 degree हो। के गर्न सकियो त? 1 upon 2 cos 15 minus 45 कति हुन्छ त हाम्रो? Minus 30 degree minus cos 45 plus 15 60 degree हुन्छ नि हैन। Cos 60 degree is equals to 1 upon 2 cos minus 30 degree भनेको के हो त? Cos minus theta भनेको के हो त? Cos theta हो नि है। यदि हो भने के हुन्छ त अब यो cos 30 degree हुन्छ माइनस cos 60 degree हुन्छ, राइट। यो भयो भने के हुन्छ त अब 1 upon 2 cos 30 भनेको के हो त? Root under 3 upon 2 minus cos 60 भनेको 1 upon 2। यो भनेको के हो त हाम्रो? Is equals to 1 upon 2 1 upon 2 times root under 3 upon 2 minus 1 upon 2 times 1 upon 2 is equals to root under 3 upon 4 minus 1 upon 4 हो। यो भनेको के हुन्छ त? Root under 3 minus 1 upon 4 is equals to हाम्रो के भयो त यो RHS proved भइसकेको छ है। सो यसरी LHS is equals to RHS हामीले प्रुभ गर्न सक्यौँ। सो अब नेक्स्ट क्वेसन हेरौँ हामीले। बी नम्बरको क्वेसन छ cos 45 degree cos 15 degree is equals to root under 3 plus 1 upon 4 हो। सोल्युसन LHS को पार्ट हेरौँ यसको पनि cos 45 degree times cos 15 degree हो is equals to 1 upon 2 times 2 cos 45 degree times cos 15 degree। हामीले किन यहाँ 2 राखेको त अगाडि 2 राख्नुको कारण हाम्रो के छ? 2 राखेपछि हामीले फर्मुलामा प्रोडक्टलाई समको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ, त्यही भएर हो, राइट। अब के हुन्छ त? 2 cos cos भनेको के हुन्छ त? Cos plus cos, right. त्यो हुन्छ भने के गर्न सकियो अब हामीले 1 upon 2 2 हुँदैन, cos 45 degree plus 15 degree plus cos 45 degree minus 15 degree is equals to 1 upon 2 cos 45 plus 15 कति हुन्छ त? 60 degree plus cos 45 minus 15 30 degree हो। यो भनेको के हुन्छ त? 1 upon 2 cos 60 भनेको के हो त? 1 upon 2 plus root under 3 upon 2 हो। यो भनेको के हुन्छ त? 1 upon 4 plus root under 3 upon 4। यो भनेको के हो त? 1 plus root under 3 upon 4। यो भनेको हाम्रो के रहेछ त? RHS रहेछ, is equals to RHS proved. हाम्रो LHS is equals to RHS prove भइसकेको छ। सो अब नेक्स्ट क्वेसन हेरौँ हामी। के छ हाम्रो next question? Sin 105 degree times cos 15 degree is equals to root under 3 plus 2 upon 4, right? Solution LHS को बाटो के छ त? Sin 105 degree times cos 15 degree हो। यो भनेको के हुन्छ त? 1 by 2 times 2 sin 105 degree times cos 15 degree हो। यो भनेको के हुन्छ त? 1 by 2 times 2 sin cos कति बेला आउँछ त? 2 sin र cos कति बेला आउँछ? 2 sin र cos भनेको sin plus sin भएको बेला आउँछ, राइट? अब यो भनेको के हुन्छ त? अब त हाम्रो के हुने भयो त? साइनवाला टर्म आउनु भयो नि हैन। साइन कति आउनु भयो त? 105 plus 15 degree हो, plus sin 105 degree minus 15 degree भनेपछि के हुने भयो त? 1 by 2 times sin 120 degree plus sin 105 minus 15 degree भनेको कति हुन्छ त? 90 डिग्री हो। अब के हुने भयो त? यो भनेको 1 by 2 times sin 120 भनेको कति हो त? Root under 3 upon 2 plus sin 90 degree भने 1 हो। यो भनेको के हुन्छ त? Root under 3 upon 4 plus 1 upon 2 लाई एलसिएम लियो भने के हुन्छ त? Root is equals to root under 3 plus 2 upon 4 हो। यसलाई यता गरेको यो भनेको हाम्रो के रहेछ त? आरएचएसको पार्ट रहेछ हो। Is equals to RHS proved. हामीले LHS is equals to RHS prove गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन डी नम्बरको क्वेसन छ। Cos 75 degree cos 105 degree is equals to root under 3 minus 2 upon 4, right? Solution, cos 75 degree times cos 105 degree हो। यो भनेको के हुन्छ त? 1 upon 2 times 2 cos 75 degree times cos 105 degree हो। यो भनेको के रहेछ त? 1 upon 2 times 2 cos cos भनेको के हुन्छ त? 2 cos cos भनेको cos plus cos भएको बेला आउँछ हो। सो हामीले के युज गर्नु पऱ्यो? cos plus cos formula use गर्नु पऱ्यो नि है। Cos 75 degree plus 105 degree plus cos 75 degree minus 105 degree हो। यो भनेको के हुनुभयो त? 1 upon 2 cos 75 plus 105 भने cos 180 degree हो, plus cos 75 minus 105 भने कति हुन्छ त? Cos 110 degree, sorry cos 30 degree, right? त्यो हो भने कति भयो त अब हाम्रो answer? 1 upon 2 cos 180 डिग्रीको भ्यालु कति हो त? त्यो भनेको -1 हो, प्लस cos 30 डिग्रीको भ्यालु कति हो? Root under 3 upon 2 हो। भने कति रहेछ त? -1 upon 2 plus root under 3 upon 4। LCM लियो भने कति हुन्छ त्यो? -2 plus root under 3। यो भनेको कति हुनुभयो त? Root under 3 minus 2 upon 4 is equals to RHS proved हो। है।
यसरी हामीले यसको प्रुभ गर्न सकियो। नेक्स्ट क्वेसन हेरौँ अब। Sin 15 degree cos 105 degree is equals to root under 3 minus 2 upon 4 हो। सोल्युसन एलएचएसबाट गरौँ। Sin 15 degree times cos 105 degree हो is equals to के हुने भयो त 1 upon 2 times 2 sin 15 degree times cos 105 degree हो। अब 2 sin cos कति बेला आउँछ त? sin plus sin भएको बेला हामीले यो कुरा युज गर्ने हो है। यो भनेको के हुन्छ त? 1 upon 2 sin 15 degree plus 105 degree plus sin 15 degree minus 105 degree, right? यति कुरा भयो है। यो भनेको के हुँदो रहेछ त? 1 by 2 sin 120 degree plus sin 15 degree minus 105 भनेको sin minus 90 degree हो। यदि यो हो भने यो भनेको के हुन्छ त अब? 1 upon 2 sin 120 भनेको के हो त? sin 120 को भ्यालु कति हुन्छ त? Root under 3 upon 2 plus sin minus 90 भनेको कति हुन्छ त? Sin minus 90, sin minus theta भनेको कति हो त? sin minus theta भने माइनस sin theta हो नि है। हो भने माइनस sin 90 degree हो है। अब के हुने भयो त? 1 upon 2 root under 3 by 2 minus sin 90 भनेको कति हो त? sin 90 भनेको 1 हो है। Is equals to हो। यो भनेको के भयो त? Root under 3 minus 2 whole upon 4। यो भनेकै हाम्रो के रहेछ त? आरएचएस को पार्ट रहेछ। So LHS is equals to RHS proved हो। यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। नेक्स्ट क्वेसन हेरौँ अब हामी। F number 2 cos 105 degree cos 15 degree is equals to minus 1 upon 2 हो। Solution LHS 2 cos 105 degree cos 15 degree हो। यो हाम्रो 2 cos र cos कति बेला आउँछ त? यो भनेको cos plus cos भएको बेला आउँछ हो। त्यो हुन्छ नि। अब सिधै के गर्न सकियो हामीले? Cos 105 degree plus 15 degree plus cos 105 degree minus 15 degree हो। यो भने के भयो त? Cos 120 degree plus cos 90 degree हो। Cos 120 डिग्रीको भ्यालु के हो त? Minus 1 by 2 plus cos 90 भनेको के हो त? 0। भनेको एन्सर कति आयो? Minus 1 by 2 is equals to RHS proof. LHS is equals to RHS proof भएको हो है। नेक्स्ट क्वेसन हेरौँ। 2 sin 75 degree अनि sin 45 degree is equals to root under 3 plus 1 upon 2। Solution LHS को पाटो के हो त? 2 sin 75 degree sin 45 degree। अब 2 sin sin कति बेला आउँछ त? 2 sin sin भनेको cos minus cos भएको बेला आउँछ, राइट? यदि यो हुन्छ भने अब नेक्स्ट टाइम हाम्रो के हुनुभयो त? Cos 75 degree minus 45 degree minus cos 75 degree plus 45 degree हो। यति हो भने cos 75 minus 45 भनेको कति हुन्छ त? Cos 30 degree minus cos 75 plus 40 भने, सरी 75 plus 45 भने cos 120 degree हो। यति हो भने cos 30 भनेको कति हुन्छ त? Root under 3 by 2 minus cos 20 भने 120 भने minus 1 by 2 हो। यो भनेपछि के आउँछ त? Root under 3 by 2 plus 1 by 2, यो भनेको root under 3 plus 1 by 2 is equals to RHS prove भयो है। यसरी हामीले LHS is equals to RHS prove गर्न सक्यौँ। अब next part H tan 55 degree minus tan 35 degree is equals to 2 tan 20 degree हो। सोल्युसन एलएचएसको पार्टहरू हामी यसको tan 55 degree minus tan 35 degree is equals to sin 55 degree upon cos 55 degree minus sin 35 degree upon cos 35 degree हो। यदि यो हो भने अब हामीले के गर्न सक्यौँ? एलसिएम लिन सक्यौँ। Whole upon cos 55 degree times cos 35 degree के हो। अब यो भनेको माथि के को फर्मुलामा गयो त? यो भनेको हामी सबैलाई याद भएको formula sin A minus B is equals to sin A cos B minus cos A sin B हो। यदि त्यो हो भने यो फर्मुलामा गएको हो त? हो है। कुन चाहिँ फर्मुला गएको रहेछ त? Sin 55 degree minus 35 degree हो है। होल अपन तल के छ त? Cos 55 degree times cos 35 degree हो। अब हामीले के गर्न सक्यौँ त? अब हामीले तल र माथि टूले मल्टिप्लाई गऱ्यौँ भने के, तल र माथि टूले मल्टिप्लाई गऱ्यौँ भने के हुँदो रहेछ हेरौँ है त। 2 sin 55 degree minus 35 degree whole upon 2 cos 55 degree times cos 35 degree हो। अब के हुन्छ त यो भनेको 2 sin 55 minus 35 भनेको कति हुन्छ त? 2 sin 20 degree whole upon 2 times cos 55 times cos 35 भनेको 2 cos cos कति बेला आउँछ त? Cos plus cos भएको बेलामा। सो के गर्नु सक्यो अब यहाँ? त्यही फर्मुला लाउन सक्यो है। यो भनेको के हुन्छ त? Cos 55 degree plus 35 degree plus cos 55 degree minus 35 degree हो। अब के हुने भयो त? 2 sin 20 degree whole upon cos 55 plus 35 कति हुन्छ त? Cos 90 degree हुन्छ plus cos 55 minus 35 कति हुन्छ त? Cos 20 degree हुन्छ। यो भनेको कति भयो त अब? Is equals to 2 sin 20 degree whole upon Cos 90 degree भनेको कति हो त फेरि? Cos 90 degree भने 0 हो, राइट? यति हो भने 0 plus cos 20 degree is equals to 2 sin 20 degree upon cos 20 degree is equals to 2 tan 20 degree हो। यति हो भने हामीलाई सोल्युसन आइसकेको छ is equals to RHS proved. यसरी हामीले यसको पनि सोल्युसन गर्न सक्यौँ। केही गाह्रो छैन, जस्ट हामीले फर्मुलाहरू आउनु पर्यो है। मेन थिङ एभ्री एकदमै इम्पोर्टेन्ट थिङ भनेको फर्मुला हो। फर्मुला आयो भने बाँकी सबै आउँछ। नेक्स्ट क्वेसन हेरौँ हामीले अब। Tan 50 degree minus tan 40 degree is equals to 2 tan 10 degree हो। Solution LHS is equals to tan 50 degree minus tan 40 degree हो। यदि यो हो भने अब tan minus tan छ, यसलाई के गर्न सकियो? Sin 50 degree upon cos 40 degree minus sin 40 degree upon cos 40 degree हो। यो भने अब एलसिएम लिन सकियो। यति भयो है। नेक्स्ट हामीले के गर्न सकियो त? Sin 50 degree times cos sin 50 degree minus cos 40 degree भनेको के भयो त हाम्रो? यो कम्पाउन्ड एङ्गलको कुन चाहिँ फर्मुलामा जान्छ? यो कम्पाउन्ड एङ्गलको sin A minus B को फर्मुलामा गयो है। यो भनेपछि के हुन्छ त? Sin 50 degree minus 40 degree whole upon cos 50 degree times cos 40 degree हो। यसलाई के गर्न सकियो? टूले तल र माथि मल्टिप्लाई गर्न सकियो। हेरौँ तल र माथि मल्टिप्लाई गर्दाखेरि के हुँदो रहेछ। यो भने के हुने रहेछ त? 2 sin 10 degree whole upon 2 cos cos आउने कन्डिसन कति बेला हुन्छ त? 2 cos cos is equal to cos plus cos भएको बेला हो। यो हुन्छ नि, यहाँ के हुन्छ त? Cos 50 degree plus 40 degree plus cos 50 degree minus 40 degree हो। यति हुन्छ नि। अब नेक्स्ट स्टेप के हुन्छ त? 2 sin 10 degree whole upon cos 90 degree plus cos 10 degree हो। यति हुन्छ नि। अब के गर्न सक्यो त हामीले? 2 sin 10 degree whole upon cos 90 भनेको के हो त? 0 plus cos 10 degree हो। यो भनेको के हुने रहेछ त? 2 sin 10 degree whole upon cos 10 degree। यो भनेको के हुने रहेछ त? sin upon cos भने 2 tan 10 degree। यो भने हाम्रो RHS रहेछ। LHS is equals to RHS proved हो। हेरौँ त, हो है, हामीलाई चाहिने RHS यसरी हामीले निकाल्न सक्यौँ। नेक्स्ट क्वेसन गरौँ अब। Tan 70 degree minus tan 20 degree is equals to 2 tan 50 degree हो। यसलाई कसरी गर्न सकिन्छ हेरौँ। सोल्युसन LHS मा के रहेछ त? Tan 70 degree minus tan 20 degree हो। यो भनेको के रहेछ त? Sin 70 degree upon Cos 70 degree minus sin 20 degree upon cos 20 degree हो। यो भने के हुँदो रहेछ त? यति हुन्छ एलसिएम लिँदाखेरि हुन्छ है। अब नेक्स्ट के हुने रहेछ त? यो भनेको फेरि कुन फर्मुलामा गयो? साइन ए माइनस बीको फर्मुलामा गयो। अब हामीले के गर्न सक्यौँ यसमा? Sine 70 degree minus 20 degree गर्न सक्यौँ, whole upon cos 70 degree times cos 20 degree हो। अब हामीले के गर्न सक्यौँ त? 2 sine 70 degree minus 20 degree whole upon 2 cos 70 degree times cos 20 degree हो। यति गरेपछि अब हाम्रो बाँकी कुरा के आउनु भयो त? तल हाम्रो 2 cos cos भएको छ है। 2 cos cos यो कति बेला आउँछ त? cos plus cos भएको बेला। सो के हुन्छ त अब? 2 sin 50 degree हो होल अपन cos cos भएको बेला के आउँछ त? cos 70 degree plus 20 degree हो plus cos 70 degree minus 20 degree भनेको 2 sin 50 degree whole upon cos 90 degree plus cos 50 degree। यो भनेको के रहेछ त? 2 sin 50 degree whole upon cos 90 भनेको के हो त? 0 हो नि है, प्लस cos 50 degree। अब नेक्स्ट यता हेरौँ त हामीले के हुन्छ यो। यो भनेको 2 sin 50 degree whole upon cos 50 degree हो। यो भनेको के हुँदो रहेछ त? 2 tan 50 degree हो। यसरी हाम्रो RHS proved गर्न सकियो। So LHS is equals to RHS proved. Next हामी कुन क्वेसन हेर्छौँ? यसरी हामीले लगभग कतिवटा गऱ्यौँ हामीले, I think 5वटा जति क्वेसन गऱ्यौँ। क्वेसन नम्बर 3 का, सरी, क्वेसन नम्बर 3 र हामीले कुन कुन गऱ्यौँ? जे I जे यस्ता क्वेसन, यी क्वेसनहरू गरेका छौँ। लगभग हामीले यस्ता क्वेसन्सहरू सजिलै गर्न सक्छौँ अब, किनकि हामीलाई क्वेसन नम्बर 4मा हामीले क्वेसन नम्बर 4 को गरेका हौँ। मैले क्वेसन नम्बर 4 का लगभग सबै प्रुफ डाटाका क्वेसनहरू सोधेका हुन्छन् है। यसरी हामीले क्वेसन नम्बर 4 को क्वेसन्सहरू सल्भ गर्न सक्छौँ। यसमा हामीलाई कुनै गाह्रो अप्ठ्यारो त्यस्तो केही पनि हुनेवाला छैन। अब हामी क्वेसन नम्बर 5 का केही क्वेसन्सहरू हेरौँ। क्वेसन नम्बर 5 को ए नम्बरको क्वेसन हेरौँ। Cos theta cos pi by 3 minus theta cos pi by 3 plus theta is equals to 1 by 4 cos 3 theta हो। यसलाई कसरी प्रुभ गर्न सक्छौँ अब हेरौँ है त। Solution LHS cos theta cos pi by 3 minus theta times cos pi by 3 plus theta हो। अब यसलाई हामीले कसरी गर्न सक्यौँ? Cos pi by 3 भनेको कति हो त? 180 by 3 हो यो भनेको कति हो त? 60 डिग्री हो नि है। यसलाई के गर्न सकियो त हामीले? Cos theta times cos 60 degree minus theta times cos 60 degree plus theta हो। यति भइसकेपछि अब हामीले के गर्न सक्यौँ त? Cos theta अनि हामीले यसलाई एउटा ब्राकेटमा हाल्न सक्यौँ।
यतिलाई हामीले एउटा ब्राकेटमा हाल्न सक्यौँ? सक्यौँ नि है। यदि हामीले यतिलाई एउटा ब्राकेटमा हाल्छौँ भने हामीले अब के गर्न सक्छौँ त? हामीले cos A minus b को कम्पाउन्ड एङ्गलको फर्मुला लगाउन सक्छौँ यता? सक्छौँ नि है। के हुँदो रहेछ त cos A minus B? Cos theta is equals to cos 60 degree times cos theta plus sin 60 degree times sin theta हो, times cos 60 degree times cos theta minus cos 60 degree sorry minus sin 60 degree times sin theta हो। यति गर्न सक्यौँ? सक्यौँ है। अब हामीले स्ट्यान्डर्ड एङ्गलको भ्यालु हाल्न सक्यौँ। cos 60 degree भनेको के हो त? 1/2 हो। Cos 1/2 times cos theta plus sin 60 भनेको के हो त? √3/2 हो है। के गर्न सक्यौँ? अर्को फेरि cos 60 भनेको के हो त? 1/2 cos theta minus sin 60 भने √3/2 sin theta हो। यति गरिसकेपछि अब हामीले के गर्न सक्यौँ? cos theta त हाम्रो बाहिर छँदैछ। अब हामीले a square minus b स्क्वायरको फर्ममा लगाउन सक्यौँ यसलाई। कसरी? यहाँ a plus b a minus b छ नि, यदि यसलाई a मान्ने हो, यसलाई b मान्ने हो भने यो a plus b भयो, यदि यसलाई a मान्ने यसलाई b मान्ने हो, a minus b भयो हो। अब हामीले के गर्न सक्यौँ त्यसलाई? 1/2 cos theta whole square minus √3/2 sin theta whole square हो। हेरौँ अब के हुन्छ। Cos theta 1/4 cos square theta minus √3/4, √3 हुँदैन, रुट हट्छ स्क्वायरले गर्दाखेरि, 3/4 sin square theta हो। यो भनेको के हुन्छ त? cos theta, यहाँ हाम्रो यहाँबाट के कमन आउनु भयो त? 1/4 कमन आयो, cos square theta minus 3 sin square theta आयो है। अब हामीलाई के को टर्ममा एन्सर चाहिएको छ त? हामीलाई cos 3 थेटाको टर्ममा एन्सर चाहिएको छ है। हामीले 1/4 बाहिर निकालिसक्यौँ। अब हामीले के गर्न सक्यौँ त? 3 sin square theta छ, 3 sin square थेटालाई के गर्न सक्छौँ? यदि त्यसलाई केही गर्न सक्यौँ भने हाम्रो एन्सर आउन सक्छ हो। हेर्नु है त, is equals to cos 1/4 cos square theta minus 3 times 1 minus sin square theta हो। यो भनेको के हुन्छ त? Cos 1/4 cos square theta minus 3 plus 3 हो, साइनै लेखिएको छ यता, यता cos हुन्छ है, cos square theta 3 cos square theta हो। अब के हुन्छ त यो भनेको is equals to cos 1/4 times 4 cos square theta minus 3 हो। अब 4 cos square theta minus 3 आयो। अब 1/4 मैले कसलाई भित्र मल्टिप्लाई गर्दै भने के हुन्छ त? 4 cos cube theta minus 3 cos theta हुन्छ हो। यो भयो भने के हुन्छ त? 1/4 4 cos cube theta minus 3 cos theta भनेको के हो त? cos 3 theta. यो मल्टिपल एङ्गलको फर्मुला हो। Is equals to RHS proof, right? यसरी हामीले LHS is equals to RHS prove गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन गरौँ हामी। 2 sin pi by 4 plus a Sin pi by 4 minus a is equals to cos 2a हो। सोल्युसन गरौँ हामी एलएचएस को पार्ट हुने यसको 2 sin pi by 4 plus a sin pi by 4 minus a हो। पाई बाई 4 भनेको के हो त हाम्रो? 45 डिग्री हो है, 45 डिग्री रहेछ, 45 डिग्री हो। एन्ड 45 डिग्री हालेर राखेर गर्न सक्छौँ है। हेरौँ यसलाई कसरी गर्न सकिन्छ 45 डिग्री राखेर। Is equals to 2 sin 45 degree plus a plus होइन dot sin 45 degree minus a हो। यति आइसकेपछि हामीले अब साइन र कसको ए 2 साइन दिएको छ हामीलाई, सिधै 2 साइन दिइसकेपछि 2 साइन साइन भनेको के हुन्छ त? 2 साइन साइन कति बेला आउँछ? कस माइनस कस हो, कस माइनस कस भएको बेला आउँछ नि है। सिधै हामीले फर्मुला हाल्न सकियो। के हुन सक्यो त अब? cos 45 degree plus a हो, cos 45 degree plus a minus 45 degree minus a minus cos 45 degree plus a plus 45 degree minus a हो। यति कुरा गर्न सक्यौँ है। यो भनेको के हुने भयो त? Cos 45 degree plus a minus 45 degree plus a हो, minus cos 45 degree plus a plus 45 degree minus a, minus a plus a काट्यो, minus 45 degree plus 45 degree काट्यो, बाँकी के भयो? Cos 2a minus cos 90 degree. यो भनेको के भयो त? Cos 2a minus cos 90 degree भने 0 हो, is equals to cos 2a is equals to RHS proved भयो। यसरी हामीले LHS is equals to RHS prove गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ हामी। Question number C, cos pi by 4 minus a is equals to 1 by 2 1 plus sin 2a हो। सोल्युसन LHS गरौँ। Sin pi by 4 plus a times cos pi by 4 minus a हो। Pi by 4 भनेको कति हो त? 45 डिग्री हो है। यो भनेको 45 degree plus a times cos 45 degree minus a हो। हाम्रो यहाँ 2 पनि छ है, 2 छुट्टिएछ। 2 भयो भने के हुन्छ त? अब 2 को टर्ममा आयो, आइसकेको छ। अब के हुन्छ त हाम्रो? 2 को टर्ममा पनि आइसकेको छ भने 45 डिग्री प्लस ए छ, 45 डिग्री माइनस ए छ, 2 साइन र कस छ। साइन कस कति बेला आउँछ? 2 साइन कस कति बेला आउँछ त? साइन प्लस साइन भएको बेला, राइट? त्यसो यो यहीँ युज गर्न पाइन्छ, यहाँ पाइयो है। Sine 45 degree plus A plus 45 degree minus A हो, plus sine 45 degree plus A minus 45 degree minus A हो। त्यो गर्न सकियो भने के हुने भयो त? Sine 45 degree plus A plus 45 degree minus A plus sine 45 degree plus A minus 45 degree plus A, right? 45 degree 45 degree cancel, minus A plus A cancel. यो भनेको कति भयो त? Sine 90 degree plus sine 2A हो। यो हाम्रो क्वेसन यति चाहिँ हुँदैन है, हाम्रो 1 प्लस साइन 2A है। क्वेसन मैले यसरी सल्भ गरेको छु, त्यो 1 बाई 2 त्यहाँ हुँदैन। त्यो भयो भने के हुन्छ त? Is equals to 1 plus sine 2A is equals to RHS proved है। बुकमा क्वेसन्स दुई तरिकाले सोध्न सक्यो, कि त यसरी सोध्न सक्छ or sine pi by 4 plus A cos pi by 4 minus A is Equals to 1 by 2 1 plus sine 2A भनेर सोध्न सक्छ है। यसरी हेर्नुपर्छ, एन्सर मिलाउन सकिन्छ। क्वेसन खासै केही गाह्रो छैन, जस्ट हामीले फर्मुलामा खोल्न सक्नु पर्यो। सो यसको सोल्युसन हामीले यसरी गर्न सक्यौँ। अब नेक्स्ट क्वेसन गर्नुतिर लागौँ अर्को। Sec pi by 4 plus a by 2 times sec pi by 4 minus a by 2 is equals to 2 sec a हो। सोल्युसन एलएचएसको पार्ट गरौँ हामी। एलएचएसमा हाम्रो के छ त? Sec pi by 4 plus a upon 2 times sec pi by 4 minus a upon 2, right. अब के गर्नु सक्यो त यो भने sec 45 degree plus a upon 2 times sec 45 degree minus a upon 2। अब यो भनेको के रहेछ त? यो भनेको नै 1 whole upon cos 45 degree plus a upon 2 times cos 45 degree minus a upon 2 हो। अब यसलाई कसरी गर्न सकिन्छ त? हामीले फर्मुलामा 2 को प्रोडक्टको फर्मुलामा चेन्ज गर्नको लागि त हामीले अगाडि 2 चाहियो नि हैन। त्यसको लागि के गर्न सकियो? तल र माथि 2 हालिदिउँ है त। तल र माथि 2 हालिदियो भने त मिल्यो। 2 cos 45 degree plus a upon 2 times cos 45 degree minus a upon 2, right. अब के हुने भयो त? 2 cos cos भनेको के हुन्छ त? 2 cos cos भनेको कति बेला आउँछ? cos plus cos भए बेला हो। यही कुरा हामी यहाँ युज गर्न सक्छौँ, यहाँ युज गर्न सक्छौँ है। यो भनेको के हुने भयो त? Cos 45 degree plus a upon 2 plus 45 degree minus a upon 2 हो, plus cos 45 degree plus a upon 2 minus 45 degree minus 45 degree plus a upon 2 हो। यति गर्न सक्यौँ है। सो अब के आयो त? Cos 90 degree plus cos 2a upon 2 आयो, 2 र 2 काटियो। अब के भयो त यो फाइनल एन्सर हाम्रो 1 upon 2 cos 90 degree भनेको के हो त हाम्रो? 1 हो, सरी cos 90 degree भनेको हाम्रो 0 हो, 0 प्लस cos a हो। यो भनेको के हो त? 2 upon cos a। यो भनेको हाम्रो के भयो त? 2 upon sorry 2 sec a। So is equals to RHS proved. यसरी हामीले LHS is equals to RHS prove गर्न सक्यौँ। र यसरी हामीले सिडिसीको टेक्स्ट बुकको 5 up to question number up to 5 solve गरिसकेका छौँ। हामी नेक्स्ट भिडियोमा क्वेसन नम्बर 6 देखि थाल्छौँ। त्यति बेलासम्मलाई यो क्वेसन्सहरू राम्रोसँग हेर्नुहोस् र सकेसम्म साथीहरूलाई पनि यो क्वेसन्सहरू देखाउनुहोस्, सोल्युसन्सहरू सेयर गर्नुहोस् र ज्ञानलाई सकेसम्म बाँड्ने काम गरौँ है। Thank you so much for watching.